Guys, and welcome back to my channel. It's me Sneha and hope you guys are doing good. तर फर्स्ट अफ अल चाहिँ happy new year to everyone. May God bless you all and all your families. भन्दाखेरि एउटा कुरा चाहिँ के भन्दाखेरि चाहिँ तपाईँहरूले मलाई देख्नु भएको छ कि छैन, तर मैले आफूलाई आफूले नै क्यामेरामा देखेको छुइनँ घामले गर्दा होइन। किन मैले फेरि घाममै भिडियो गरेको भन्दाखेरि बाहिर गरौँ भनेको थिएँ होइन, पुरा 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 के भन्छ मान्छे छ होइन, अन्तखेरि भित्र गरौँ भनेको थिएँ, अँध्यारो न अँध्यारो आयो, त्यही कारण लास्टमा मेरो अप्सनै थिएन, त्यही कारण म यहीँ आएँ। तर तपाईँहरूले मलाई देखिरहनु भएको होला, अन्त अलिकति कन्सिडर पनि गरिदिनुहुन्छ होला भनेर आशामा म आएँ। अन्तखेरि आज चाहिँ मेरो प्लान के छ भन्दाखेरि चाहिँ म वनभात खेल्न आँटेको। वनभात भन्दा पनि त्यहाँ घर मुनिको तल त्यो खोला, खोला होइन, खोलाको माथि एउटा चौर जस्तो छ अरे, म त्यहाँ जान आँटेको मेरो साथी दिदीहरूसँग। सो म त्यही भ्लग गर्छु। अब 31st सबैजना पिकनिक खेल्नु घरि कहाँ घरि कहाँ जान्छ होइन, तर म पनि गइदिउँ न होइन। तर मलाई यो पिम्पल्सले गर्दाखेरि चाहिँ निधारै दुखेको जस्तो भयो हो। यो बाख्राहरू के साह्रो कराएको फेरि म्या म्या गर्दै। So I hope you guys will enjoy watching me. अन्त मेरो यो चाहिँ यो सालको चाहिँ फर्स्ट भिडियो हुनेछ। So I hope you guys will enjoy watching me. And म अब के गर्छु भन्दाखेरि चाहिँ ब्रस गर्छु, एक दुईवटा काम गर्छु, त्यहाँदेखि जान्छु।
Happy New Year.
के अरे कपाल के गर्छ गर्छ त्यो। आज पनि बस्नुहुन्छ आमा? आमा लु happy new year. Happy new year भन्ने एकदम भन्नु न।
Same to you. को? Happy New Year everyone.
everyone खै बाउमा? ए बाउमा यहाँ रहेछ। Happy new year.
Happy New Year everyone. आमा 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 आमा, thank you very much, thank you. अघि त्यो उसले भनेको थियो।
के गर्छ गर्छ है।
21को शुभकामना।
शुभकामना। अब जति दुःख आए पनि सुख आए पनि होइन, हामीसँग पिकनिक जाने केटी चाहिँ स्टिल सुतिरहेको रहेछ हो। ओइ उठ, पटिसानालाई फोन गर्दै छिटो जानु रे। कस्तो सुतिरहेको यहाँ हेर्नुहोस् गाइस, यहाँ सुतिरहेको छ हाम्रो पिकनिक जानु लागि सबसे बेसी एक्साइटेड गर्ल चाहिँ। अन्त देखाइदिउँ। Happy new year, happy new year पुग्ली। यो चाहिँ यस्तो छ हो, अझैसम्म सुतिरहेको रहेछ। बत्ती मार्छ बत्ती मार्छ अरे, बत्तीको बिल बेसी आउँछ भनेर बत्ती मार भनेको क्या। लु उठ, ओछ्यान मिला त्यहाँदेखि जाउँ। सो गाइस अब चाहिँ के गर्छु भन्दाखेरि ओछ्यान मिलाउँछु, मुख धुन्छु, मुख पनि धोएको छुइनँ एक्साइटेड भएर हो, एक्साइटेड भएको छुइनँ जिस्केको। अन्त
म त ब्रसहरू गरिदिन्छु,
फेरि भन्छ के अरे,
ब्रसहरू गरिदिन्छु।
यस्तो पनि छ हो, तलै ब्रस गर्छ। कहाँ तल चाहिँ त घिनै लाग्दो, घिन लाग्दैन यो,
बेसी नगर्न
तलै ब्रस गर्छ अरे। सो अब चाहिँ आयो त नि त, ढिलो न ढिलो गरिबस्छ।
मान्छेहरू। 8 त बजिसकेको छ है।
8:30 भएर 9 बज्न आँट्यो। सो गाइस म अब चाहिँ फटाफट एक दुईवटा काम गर्छु, त्यहाँदेखि ओछ्यान मिलाउँछु।
युकेशले के पठाएछ भन्नु? I hope that the new year will be the best year of your life.
एकछिन न कस्तो कम्प्लिटै गर्नु नदिएको। Then guys I will see you एकछिनमा। कस्तो मलाई त जुङ्गाहरू आएको जस्तो भयो। So guys I will see you एकछिनमा।
Call गरिस्?
तँ गर्न तेरोमा फोन छैन?
म तँ पो कल गर्छस् भन्नु पर्दैन नि त। लाल
लात्ताले त लु।
के भयो तँलाई?
अडबङ्गी सबसे सानो छ, सबसे बेसी धम्की दिइरहन्छ।
के दियो अन्त म अरङ के पो तँलाई?
हो त बिचमा पक्ली जाऊ त।
तँ यो पक्रिन, तँ यो।
हो त हौ बिचमा। सो गाइस अब हामी घरबाट निक्ल्यौँ। मेरोमा छ डेक्ची, यहाँ छ चामल। नहाँसेर होला पुरा हाँस उठ्छ मलाई। ह्याप्पी न्यु इयर ब्रदर। यहाँ हेर्दैौ न अन्त। Same to you.
आइआउनुपर्छ है भोलि।
ऊ यहाँ त भने नि। हजुर ह्याप्पी न्यु इयर पुसाई। सुन्दा फुपूहरू घरमै छ होला।
ह्याप्पी न्यु इयर
Same to you. Happy new year.
पुसाले चाहिँ बाइक धुनुहुँदो रहेछ। हुन्छ,
बाई पूजा।
हामी चाहिँ माथि जाँदैछौँ।
Happy new year.
जहाँ पायो त्यहीँबाट आज happy new year happy new year भन्दैछ। उयो पटिसा नानाकोमा हौ।
नयाँ के भन्छ सालको शुभकामना।
सेम टु you. माथिबाट कराउँदै रहेछ हाम्रो खास मान्छेले, उयो माथिबाट कराउँदै रहेछ। त्यहाँ त मेकअप पनि गरेछ जस्तै हो नि त। Guys,
Full on makeup.
you all can see, जङ्गल जाँदा पनि डरै लाग्दो मेकअप, फुल अन मेकअप गरेको रहेछ।
Full on makeup त अलिकति क्रिम घस्नु मान्छे के फुस्रो भएर जानु क्या हौ।
उयो हेर्नुहोस् होला ऊ। ल न झन्
कसलाई किन निक्लिँदैछ नि?
यता भनिदिनु ह्याप्पी न्यु इयर।
दामी नयाँ नयाँ है। गुड।
एकछिनपछि चाहिँ दामी दामी अरे।
Happy new year.
Happy new year, happy new year.
Vlog पनि हुँदो रहेछ।
ओ बुवा, ह्याप्पी न्यु इयर।
कत्रो कराउँदै हिँडेको हौ। Happy new year.
यिनीहरू त चाहिँ उही सुगेपाली।
यो हेर्नुहोस्, यहाँ उठ्नु बित्तिकै मुख पनि आधी धोएर आएको। यहाँ हेर्नु, यसलाई हेर्नु बुइ।
म त 4 बजी नै उठेको।
म चाहिँ मुख पनि नधुन्छु।
यता नानाको घर आइपुग्यौँ।
जुत्ता
अब यहाँबाट चाहिँ हामी डाइरेक्टली जान्छौँ सामानहरू बोकेर। हामीले सामान यहाँ राखेको थियौँ। यहाँ आउनु न अन्त,
भित्र
यहाँ छ हाम्रो यी मिस है, मिस यहाँ छ।
Good morning.
Happy new year.
Happy New Year everyone.
So guys, अब चाहिँ हामी फाइनली जाँदैछौँ होइन। हामी चाहिँ माथि नानाहरूको घर गएको थियो, तर टट्टी आयो, अन्त फेरि घर आएँ। त्यहाँदेखिको उयो सामानहरू बक्सहरू पनि बिर्सेछौँ नि त, त्यहाँदेखि घर आएँ। त्यहाँदेखि हाम्रै घर ओह्रालो गयौँ, ऊ माथि हाम्रो घर। अन्त हामी चाहिँ अहिले जाँदैछौँ। यता हेर्दैन अन्त,
म ज्याकेट खोल्छु।
हिँड्न दामी देखिरहेको छ यहाँनिर त चस्मा।
हाई। ल्याक ल्याक भयो नि त हौ घामले कालै कालो।
हामी चाहिँ 5जना मात्रै छौँ होइन, तिनजना चाहिँ ऊ तल जाँदैछ।
हाई। ल छोड, म ज्याकेट खोल्छु ल।
खोल्नु अन्त
अब पनि झऱ्यो भने चाहिँ म फुटाइ पठाउँछु साँच्ची।
जाने है चस्मा लाउनु यस्तै होइन?
तेरो टाउकोमा लाउँछ।
होइन नि त, आँखामा लाउँदिनँ नि त, म आँखा देख्दिनँ नि त फेरि चस्मा लगाएँ भने, कानहरू पनि सुन्दिनँ हो, लडेर हुन्छ। मास्क लगाइदिएको कि एकपल्ट बजारमा छ नि उयो के भन्छ जे कम्प्लेक्सको सिँढी नदेख्दिएको होइन मैले चाहिँ।
गीत बजाउँदै जान्छु अब।
नबज न ब्रो, तल पुग्दैन नि त फेरि राति अहिले भरैसम्म
खोइ तैँले हालिनास् है भनेको कुरा, चार्ज हालिनास्।
हाल्यो। बेलुका त बेलुकाभरि त हालिनँ नि त, फेरि बिग्रिन्छ भनेर।
ए कसरी बिग्रिन्छ त्यो चाहिँ त?
बिहान आउनु बित्तिकै नि बेलुकाको 12 बजीसम्म हाले बुझिस्। त्यहाँदेखि भएर त चार्जर लग्यो, यसको चार्जर पाउँदैन नि त।
12 बजी त अब सुतेको थिइनँ भन्दैथिस् त अघि त।
सुतेँ नि, ए सुतेँ नि
सुते पो भन्दैथिस् त।
उयो भनेको हौ, कुनै के भनेको हौ, ए बुझिस् होइन, उल्टा भनेको, ठिक उल्टा भनेको।
कुरोहरू चाहिँ ननिकाली माग्ने अहिले मलाई।
आला आला त्यहीँ आएर आला पड्काइदिन्छु।
आउँदैछु भन्न हौ।
म लडेँ भने कस्तो हुन्छ होला सोच्न आम्बो।
यस्तो हुन्छ मैले चाहिँ अब हामी चाहिँ त्यहाँ तल,
ओ यो ठोकेर, यो ठोकेर हो।
सुन न, हामी चाहिँ त्यहाँ तल गएको हो। म चाहिँ लडेँ अब होइन, म चाहिँ अब लडेँ होइन भन्दै गर्दैन।
उ तल हाम्रो साथीहरू, साथी भन्दा पनि बहिनी छ एकजना, दुईजना ठुल्ठुलै नानाहरू छ होइन। ठुलो भन्नु हुँदैन फेरि मन दुखाउँछ भिडियो हेरेर, हामीलाई त छिप्पा बनाइदियो नि भन्यो भने है। उयो छ के भन्छ निनी, निनी भनेपछि अब साइनोमा मात्रै हो, कलिलैहरू हो है है।
मेरो झन् नि हिँड्नु जाउँ, म यहाँ सुरेमा
हुँदैन त्यो पानी, किन भन्नुहोस् त? यहाँ खेल्यो भने पानी पनि छैन, पानी परबाट भरेर ल्याउनु पर्छ, त्यहाँ प्रशस्तै हुन्छ पानी।
ऊ तल पनि खेल्दै रहेछ पिकनिक, हाम्रो प्लेस क्याप्चर गरेछ हो।
जाउँ न हौ पर भनेको के साह्रो।
नाना चाहिँ अब सिधै उयस जान्छ अरे, सन्दकपुर सिधै। यहाँ हामीसँग खेल्छ अरे, त्यहाँदेखि सिधै सन्दकपुर जान्छ अरे। के अरे?
भोक लाग्यो कि उसिनेको आलु खाइदिँदै गर्छ अब।
अन्त हामी त 7:30मा हिँड्ने भन्दै थियो, 10 बजिसक्यो।
अरे।
सो गाइस, हामी चाहिँ अब चाहिँ फाइनली आइपुग्यौँ र हाम्रो यो ठाउँको नाम चाहिँ के हो भन्दा हात्तीसुरे अरे। भ्यू देखाउनु लाँदैछ अनुष्काले हामीलाई। धन्न चुला चाहिँ थिएछ।
ए जाऊ तिमीहरू दाउरा खोज्नु।
होइन, उही चढ न, हिँड्नु न, के पनि हुँदैन। दामी छ।
हरे छैन डुब्यो भने।
पहिला त खाली खुट्टै गएको भए हुन्थ्यो नि। यो झरनाको नाम चाहिँ के हो?
हात्ती।
यहाँ चाहिँ हामीले पानी थाप्दैछौँ। उता चाहिँ हामी के भन्छ चुल्हाहरू बनाउँदैछ।
हाम्रो कुक निकिता हो। इन्ट्रोडक्सन देऊ।
हाम्रो निकिता नाना, के पो? निकिता नाना राईले चाहिँ, निकिता नानाले चाहिँ आलु बनाएको हो।
म चाहिँ आलु स्पेसलिस्ट हो।
अब म मासु पकाउँछु, म मासु पकाउँछु।
हाम्रो नेक्स्ट कुक।
ऊ पर हाम्रो दाजु छ।
दामी भइरहेको छ वेदर पनि हो, ब्युटिफुल। म फेरि एकदम अट्र्याक्ट भइहाल्छु नि, यो चाहिँ हात्तीसुरे ढुङ्गा है। अझ हेर्नु न, दिन कस्तो राम्रो भइरहेछ।
पज गरिदिनु भयो? होइन, यो त फोटो खिचिन्छ नि त, यो थिच्यो भने चाहिँ हो। हाम्रो मिस हो, क्यामेराम्यान। हाम्रो प्याज काट्दैछ। अहिले चाहिँ हाम्रो आलु चाहिँ
रूप हुनेको मन भएन, मन हुनेको धन। रूप हुनेको मन भएन, मन हुनेको धन। बरु
फालिदिन्छु तिमीलाई नै यो जोवन।
मेरो फेभरेट लाइन यो गीतको।
हाम्रो मासु छ, मासु चाहिँ कसले बनाउँछ? यसले बनाउँछ?
म र यो दुईजनाले।
भाइहरूले झन् कहिले खाना बनाउँछ होला? ए, उयो माथि छ अरे ऊ। के दामी देखेको है? घोप्लाको हाल न, आँखा पोल्यो। दाउरा सक्यो नि त अब।
दाउरा खोज्छु किन सानो एक हामी
हाम्रो चाहिँ यहाँनिर मासु रेडी हुँदैछ, रेडी हुँदा पनि फ्राई हुँदैछ। गीत। यो फेरि भन्छ। निकिता नाना चाहिँ एकदम बिजी छ भिडियो बनाउनु, इन्स्टाग्रामको स्टोरीमा हालेर टक्कै मेन्सन गर्नु।
यिनीहरूले आगो त हरेस बनायो।
तपाईँको हात पोल्यो, आगो बल्यो भने के हुन्छ अरे नाना, भनिदिनु न।
हाम्रो मिसले फेरि बोलिदिन्छ हो।
हट भएर होला कि अब नि उयो गर्दैन, अहिले पनि नबोलेको उयो छैन, रेकर्ड छैन। पकाइ छैन।
ए, ओफो, इसे डाँट के भगाओ, ओफो।
मलाई चाहिँ गीत थाहा छैन हो गाइस। चाहिन्छ 1 केजी प्याज त घरमा सब्जी बनाउँदा त तिनवटा दुईवटा मात्रै चाहिन्छ त।
होइन हौ, ग्रेभी हुन्छ नि त।
के हुन्छ अरे? ग्रेभी र भात खानु कस्तो मजा आउँछ है।
अन्त दाल छैन नि त।
मसाला कति भयो है?
तुरिसक्यो खाएर भन्नु न।
1 केजी त कति कम्ती पो हुँदो रहेछ त है।
फ्राई गरेर कम्ती।
आज चाहिँ हाम्रो नाना निकिता नानाले मात्रै बनाएको।
मात्रै हुँदो रहेछ यहाँ हेर त।
म बनाउँछु भन्दै।
तर ग्रेभी उसले गर्दाखेरि भइहाल्छ ग्रेभी त हो।
अरू बेला घरमा त खान्छ त मैले हालेको।
सो हाम्रो चाहिँ अब यहाँ खाना रेडी भयो, हाम्रो भात त्यहाँ छ।
हामी लाइनमा बसिरहेको छौँ।
अन्त यो हाम्रो मासु छोपेको पनि छैन जुन चाहिँ, तर एकदम सफाइ छ हो।
हामीलाई उमाथि इन्भिटेसन दिइरहेको छ भाइहरूले भन न।
ऊमाथि इन्भिटेसनहरू झालमुडीको। यो चाहिँ को कसको लागि देखाइदिएन।
मिठो भएछ भात, राम्रो
यो चाहिँ अनुष्का र मेरो भात हो, प्लेट मैला भएर एउटामै खाएको।
धुइँदै थियो हो प्लेट, सानियाले धुइदिएको हो।
कसले धोइदिएको थियो? हाम्रो आलु पनि थियो त यहाँ।
को भन्दा त्यसले धुइदिएको रहेछ।
के अरे
हामी नधुम्ला।
धुमाउँची
पस्किदियो हौ तेरो बहिनीलाई पस्किदिए।
के अरे
होइन आज सौम्या माथि कि मुनि जानु, माथि जानु कि मुनि झर्छस्?
यहाँ नानाले बनाइदिएको हामीलाई, यसले त सुरु पनि गरिसक्यो।
ल त्यहाँबाट खाएपछि हामीलाई एकछिन देखाउ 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 हो।
बिस्तारै खाँदैछ नि निकिता नानाले त।
मामी र भयो।
लु यहाँनिर चाहिँ हाम्रो स्नेहा बहिनी र अनुष्काले चाहिँ एकदम कडाइमा भात।
मलाई हाँस। कान्छी, कुन चाहिँ ट्रिप हो यो तिम्रो? वन भात होइन, फर्स्ट ट्रिप कि सेकेन्ड ट्रिप कि थर्ड ट्रिप हो भातको? यताको चाहिँ सकेकै छैन हो, अहिलेदेखि खाएको होइन यो कराईमा चाहिँ कि
हाम्रो चाहिँ 15 ट्रिप भइसक्यो। अब कोक खान्छु नि त मग्न भएर।
यस्तो बिजोग त यही हो नि त फन होइन, त्यही कारण त वन भात भनेको। मेरो डेक्चीको चाहिँ फुल युज भइरहेछ यहाँ हो।
कोही कोही बेला त हो लाइफमा। चिनी भन त्यसमा।
चिनी चिनी त उयो छ।
कसले चिनी ल्याउने? चिनी जस्तो त कोक गुलियो हुन्छ।
Miku Coke, enjoying the Coke.
Yes.
Coke भनेर प्रुफ देखाइदियो है मान्छेहरूलाई फेरि। यहाँ चाहिँ हाम्रो कोकको बोतल पनि छ, कोक पनि छ नि।
This was a Coke guys. रङ होइन नि यो, कोकै हो।
ओके मजा आयो।
वाउ, म त फेरि लन्डनबाट हिजो अस्ति आएको होइन, यस्तो भएछ पत्ता पो।
Hello guys, welcome to my vlog भन्नु भएन हो। यहाँको भ्लगमा चाहिँ आज हामी आएको छौँ सबैजना र यहाँ चाहिँ यिनीहरूले स्टिल अहिलेदेखि खाएको होइन, it's been 1 hour हो, खाएको खाएको छ।
हामीलाई चिया ल्याइदियो। चिया ल्याइदिएको।
त्यसपछि यहाँ छ मैले त यहाँ भाइले हामीलाई चिया ल्याइदिएछ। भाइ हाई भनिदेऊ।
Thank you.
Thank you हामीलाई चिया ल्याइदिएकोमा। उहाँहरूले खाइसक्नु भएछ आफ्टर 1000 years later.
बिचरा भाइहरूले ल्याइदिएको चिया मिठो रहेछ।
हामीलाई भाइहरूले लु।
क्या मिठो छ भयो नि अब। ओइ हामी यसमै बनाउने होइन उयो।
अब हामी चाहिँ यो भात हेर्नु न, हाम्रो बेसी उब्रियो भात, अब वेस्ट गर्नु हुँदैन फुडहरू होइन, त्यही कारण चाहिँ निकिता चाहिँ एकदम कन्सियस भएर चाहिँ दाना तलको गाउँको भाइहरू रहेछ सानो सानोहरू होइन, त्यो तिनीहरूले चाहिँ बिचराहरूले कस्तो माया लाग्दो खाना बनाएको थियो राम्रो।
ए म दाना हाल्छु सुँगुरको लागि। मेरो हामीले कम्ती मानाले
सुक्यो भने जान्दैन अहिले यो।
कम्ती मानाले
यिनीहरूलाई चाहिँ हामी फलो गर्दैछौँ। म आज त म क्यामेराम्यानै। वाउ कस्तो दामी आयो सनराइज।
यहाँ हाम्रो धाराहरू देखाइदिनु, धाराहरू।
अब हामी चाहिँ guys we are heading towards के पनि छैन हौ, जस्ट उयो के पो हामी जहाँबाट पानी युज गरेको थियो अघि पनि देखायो होला यिनीहरूले हो।
यहाँ के हो मेरो यो पछाडि? यो पानी चाहिँ एकदम उयो हो नि त है, राम्रो।
यो चाहिँ हाम्रो चाहिँ उम्रेको पानी हो, त्यही यही हो लाइफ चाहिँ हाम्रो गाउँहरूको।
खै माटो त दलौँ न। यो चाहिँ हो साबुनी, साबुन चिप्लो
गाउँको लाइफ यस्तै हुन्छ कहिले कहिले है, अब like once in a blue moon मजा आउँछ।
Not every day होइन, not every month, once in a year.
Once in a year. Okay, English speaking funny thing
English speaking, Nepali happening.
me coming. So अब यिनीहरूले हातहरू धोइसक्यो होइन, अब हाम्रो लास्ट छ आजको मेन्युमा त्यो चाहिँ हो कफी। सो त्यसको लागि चाहिँ निकिताले प्रिपरेसन गर्दैछ
भर्खर भात खाएको एकछिन बस्नु पाउँदैन, एकछिनमा बनाउनु त।
होइन। हाम्रो चाहिँ एक्चुली स्याड थिङ चाहिँ आजको चाहिँ केही पनि छैन बेसी होइन, ओन्ली वान थिङ त्यो चाहिँ के हो भन्दा हाम्रो यो गीतको चाहिँ ब्याट्री डाउन भइसक्यो।
बक्सको
यिनीहरूले रातभरि चार्ज गरेन रहेछ।
होइन कि बाबाले चार्जर चलायो नि त उसको।
हो मैले बित्थामा भनेको थिएँ हो, साँच्ची नै हो रहेछ।
त्यो मिस हो स्कुलको कुनै कतिजना नानीहरूलाई पढाउँछ, सँगै सँगै हामीलाई पनि पढाउँछ। मिसले सबै नानीलाई त पढाउँछ नि, अन्तखेरि अलग्गै छुट्याएर
चाहिँ हामीले दुई काम बाँडेको छ दुईवटा भागमा।
ल्या मुख बिस्काउँदा त नराम्रो सोच्छ होला, यो चाहिँ कोकै हो है।
क्याट र स्नेहाले चाहिँ यिनीहरूले चाहिँ थन्कमनको गर्छ यहाँको भाँडाहरू होइन। अन्तखेरि निकिता र सानियाले चाहिँ धुन्छ, म चाहिँ भिडियो गर्छु।
म चाहिँ क्यामेराम्यान।
यिनीहरू दुईजना एक्साइटेड छ हो, स्पेसली सानिया।
घरको डल्लै काम गर्नुपर्छ बुढी है।
बुइ है, सानियालाई नभने पनि उसले गर्दैन हो, त्यही कारण she is very excited.
म गर्छु, सोध्नु नि गर्छु।
राखौँ है, लास्टको लागि कन्फ्युजनको लागि पनि राख्नु पऱ्यो नि त होइन।
अब चाहिँ हामी के के गर्छौँ त्यो मात्रै देखाउँछु। सो गाइस, अब चाहिँ हामी मात्नु यता माथि अर्को ग्रुप भएकोमा जाँदैछौँ। नाच्नु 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 जाँदैछौँ। कसले भन्यो त्यो भाइ?
कसले
ह्याप्पी न्यु इयर। उसले मलाई पुरा जिस्काइबस्छ जहिले पनि, भनिदेऊ लु।
तिमीलाई चाहिँ म जस्तो लाग्छ अरे हौ।
Happy new year, thank you भन्दैछ।
तिमीलाई चाहिँ म लोभ लाग्यो मलाई। त्यही त
नानी यहाँको बालिरहेको रहेछ नि त यहाँ है।
गइ भाग्यो बिचरा बच्चा।
खै गीत बजाउन अन्त ह्याप्पी न्यु इयर। हाम्रो लास्ट अब यो कफी हो, त्यहाँदेखिको हामी अब घर जान्छौँ। आज त के साह्रो तातो फेरि। कसले बनाएको कफी? हाम्रो प्रतिष्ठा नानाले।
हाम्रो कफी र चिया स्पेसलिस्ट। आजको कामको पनि भनिदिइहालौँ। खाना पकाउने निकिता नाना, आगो फुक्ने नाना,
प्रतिष्ठा नाना, कफी बनाउने
दाउरा खोज्ने सानिया, हामी दुईजना चाहिँ पानी भर्ने, यताउता कुटिदिने।
कालो भाँडा धुने। खिच्नु हराएको हरा छिटो आयो भन्दा पनि नआएको नि हौ, क्या घिनलाग्दो है। के घिनलाग्दोहरू, छिटो आयो भन्दा पनि नआइदिएको नि।
छिटो आयो असम पनि भन्ने।
कसम के भन्यो भने त
कसम भन्दै
कसम किन बुझ्यो होइन?
यो भाँडा चाहिँ कसरी घट्नु होला है बुइ?
एउटा भाँडा कालो छ। अब हाम्रो पिकनिक सक्यो। Happy new year everyone, once again happy new year.
Message दिइहाल नि।
के घिन लाग्दो है, खानु पाएन म त आँखा तर्दैछ यसले।
के गर्दैछ?
Happy new year Nana.
Happy new year, happy new year सबैको।
नहाँस न तिम्रो।
अब यो होल इयर नै होइन, कन्टेन्टहरू राम्रो होस्।
राम्ररी बितोस्, राम्ररी बितोस्।
यस्तो अरे ओइ गर्छौ।
अन्त के अरे एउटा क्वेसन सबैलाई, म मऱ्यो भने अब को रुन्छ भन्नु न? तपाईँ रुनुहुन्छ भन्नुहोस् त मिस।
अब त्यो त सिचुएसनमा डिपेन्ड गर्छ नि।
रुन्दैन रहेछ। यति बेला म भए रुन्थ्यो भनिसकेको हुन्थेँ।
यस्तो हो नि त, अब तिमी मर्छौ भन्ने इमेजिनै गर्नु सक्दैन नि त म।
ए तपाईँ नाना? म पनि इमेजिन गर्न सक्दिनँ।
त्यही हो, सेम एन्सर।
तँ म रुन्दिनँ। तँ भन् त, तँ त खानु लागि आउँछस्।
म त रुन्दिनँ नि, म त यहीसँग गइदिन्छु नि।
ए हेभी हुन्छ हो।
अब एउटा भएको साथी घटेको एउटा देखाइरहन्छ हो, अब के गर्नु?
मै छु होइन अब तेरो।
यही छ। उयो त के हो, जा मेरो बहिनीसँग के।
सो अब चाहिँ म मेरो भिडियो यहीँ एन्ड गर्छु। अन्त होप you guys enjoyed. अन्त राम्ररी तपाईँहरूको साल बितोस् होइन।
तपाईँको फ्यामिलीहरूलाई ब्लेसिङ छ, ब्लेसिङ छ मेरोबाट।
मेरो अनुहार नदेखाएर न, यता गर्न।
अब म सानै भए पनि होइन, ठुलो मान्छेहरूले हेर्दैछ भने पनि। अन्त hope you guys enjoy it and please do like, share and subscribe. So किन यसले फेरि है जेमा बाबै जस्तो।
Subscribe भन्नु पनि जान्दैन रहेछ बन्द। ए जेमा जो त्यो बोल्छ विस लिस्ट भन्नु एकताल।
Wish list. So bye bye, छिटो आइज है भाइ।
बाई।
बाई। खै मलाई त निकालिदिनुहोस्
तर त्यसले भन्दै नि अबदेखि मलाई साथी नभन्छ।
हँ?
बाई।